हेलो एभ्रिवान, आज चाहिँ हामी डिफ्रेन्सिएसनको अल फर्मुलाहरू, बेसिकदेखि हार्ड फर्मुलाहरू चाहिँ आज बुझ्न जाँदैछौँ र आऊ सँगै गरौँ। अब डिफ्रेन्सिएसन अल फर्मुलाहरू, डिफ्रेन्सिएसन पनि भनिदिन्छु, डिफ्रेन्सिएसन भनिसकेपछि म इन्टिग्रेसन पनि भनिदिन्छु है। ल, अब सुरुबाट बेसिक कुराहरू के जान्नै पर्ने कुराहरू हुन्छ। Dx को पावर n upon dx, x को पावर n को डेरिभेटिभ कति हुन्छ? N x को पावर n minus 1। कसरी बुझ्ने? N x power n minus 1 ले चाहिँ डिक्रिज भइरहेछ पावर। अब dx upon dx, x को डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ, हैन? अब c को डेरिभेटिभ, कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ, हैन? 1 को इन्टिग्रेसन x हुने भयो, हैन? अब यसको इन्टिग्रेसन कति हुने हो? X हुने। इन्टिग्रेसनमा के हुन्छ? जहिले पनि पावर जोडिन्छ। यहाँ यस्तै हुन्छ, n plus 1 हुन्छ, n by 2 हुन्छ है, यता चाहिँ n plus 1, यसरी चाहिँ डेरिभेटिभ चाहिँ इन्टिग्रेसन चाहिँ यसरी हुन्छ। ल, इन्टिग्रेसन पछि बुझौँला। अब अन्डर रुट x को डेरिभेटिभ कति हुन्छ? अन्डर रुट x भनेको के हो? X को पावर 1 बाई 1 बाई 2 हो। अब यसको डेरिभेटिभ कति हुने भयो? अब यसको डेरिभेटिभ कति हुने भयो भन्दाखेरि 1 बाई 2 को 2 इन्टु x को पावर माइनस कति भयो? 1 माइनस 2 माइनस 1 भनेपछि 1 बाई 2 x को पावर माइनस 1 बाई 2 भयो। अब x power minus 1 by 2 भनेको के हो? 2, यो 1 अन्डर रुट 2 हो। भयो। अब यो नै हुन्छ यसको फर्मुला। अब 1 बाई x को डेरिभेटिभ कति हुने भयो? माइनस 1 बाई x square हुन्छ, बुझौँ। अब e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ। यो इन्टिग्रेसनमा पनि चेन्ज हुँदैन है, e को पावर x नै रहन्छ। अब log x को डेरिभेटिभ कति हुन्छ? 1 बाई x हुन्छ। A को पावर x को डेरिभेटिभ कति हुन्छ? A को पावर x log a हुन्छ। अब sin x को cos x हुन्छ डेरिभेटिभ। अब cos x को डेरिभेटिभ कति हुन्छ? माइनस sin x हुन्छ। Tan x को डेरिभेटिभ कति हुन्छ? Sec square x हुन्छ। Cot x को डेरिभेटिभ कति हुन्छ? माइनस cosec x हुन्छ, हैन? माइनस cosec x हुन्छ। भनेपछि sec x को डेरिभेटिभ। अब 16 नम्बरमा पुग्यो। अब cos inverse x को डेरिभेटिभ कति हुन्छ? माइनस 1 बाई 1 माइनस अन्डर रुटको पावर अन्डरमा 1 माइनस x square हुन्छ। अब tan इन्भर्सको डेरिभेटिभ कति हुन्छ? 1 बाई 1 प्लस x square हुन्छ, हैन? अब cot inverse x को डेरिभेटिभ कति हुन्छ? यसको यो माइनस भयो, यो प्लस छ भने यो माइनस हुन्छ। अब c c c c जोमा छ, हैन, अगाडि यो c c c जोमा छ त्यो चाहिँ माइनस हुन्छ। यो पनि माइनस छ, यो पनि माइनस, यो पनि माइनस। अनि फर्मुला यसरी चाहिँ ट्रिक अनुसार चाहिँ सिक्ने र बुझ्ने है। अब सेक इन्भर्स x को डेरिभेटिभ कति हुन्छ? 1 by x under root x square minus 1। अब cosec inverse x को डेरिभेटिभ कति हुन्छ? Minus 1 by x under root x square minus 1। मैले के भनेको थिएँ? सी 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 जो जुन जुनमा छ त्यसमा चाहिँ माइनस हुन्छ। अब यता जाउँ 21मा। यसको के you constant, के र युको डेरिभेटिभ कति हुन्छ? कन्स्टेन्टको कन्स्टेन्ट नै रह्यो। अब युको चाहिँ डेरिभेटिभ हुने भयो, हुन्छ। अब du plus minus भी छ। अब कहिले एकचोटि प्लस छ, एकचोटि माइनस छ भनेपछि यसको du plus minus भीको डेरिभेटिभ कति हुन्छ? Du dx plus minus du dv by dx हुन्छ। अब you into भीको डेरिभेटिभ कति हुन्छ? U into dv upon dx plus v du upon dx भयो। अब u by v डिभाइडको चाहिँ के हुन्छ भन्दाखेरि v into du by dx minus u into dv by dx upon v square हुन्छ। यति नै फर्मुलाहरू। अब अरू फर्मुलाहरू चाहिँ इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि यसको इन्टिग्रेसन नै यो हुन्छ कि। अब यसको इन्टिग्रेसन नै, यसको इन्टिग्रेसन भनेकै यो हो, कस इन्भर्स एक्स हो। अब यसको इन्टिग्रेसन भनेको के हो? टेन इन्भर्स एक्स हो। अब यसको इन्टिग्रेसन भनेको के हो? कट इन्भर्स एक्स हो। अब यसको इन्टिग्रेसन भनेको के हो? सेक इन्भर्स एक्स हो। अब यसको पनि इन्टिग्रेसन भनेको के हो? कोसेक इन्भर्स एक्स हो। यसको इन्टिग्रेसन त्यही हो, यही हो, you plus minus भी। यसरी नै इन्टिग्रेसन पनि पत्ता लगाइन्छ। आज यति नै गरौँ, धन्यवाद।